जता हेऱ्यो त्यतै गरिमा चौधरी है। ल जाऊ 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 जाऊ, तिमी त्यो छोराको आमालाई नि गाह्रो। आज चाहिँ म सुन भात खान लागेको छु। घर आएपछि ढुक्क हुन्छ क्या। हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दैछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ मैले धेरै लङ टाइममा भिडियो बनाएको हजुरहरूलाई पनि थाहा छ होइन। मैले चाहिँ अहिले एकदमै हप्ताको दुईचोटि दुई दिन मात्र भिडियो बनाएको छु, किनभने अलिकता समयको कारणले। ल हेर यहाँ दाल बनाउनु लागेको हेर्नु न, यसो कोट्टाको त पोखिहालेकै यो मुसुरको दाल पखालेपछि नि अनि एकछिन राखेपछि त साह्रो नसाह्रो ढुङ्गा जस्तै भएर ऊ हुन्छ क्या, टाँसिन्छ। के हो के भएको हो कुनि थाहा भएन मलाई। अनि साथीहरू अब समयको अलिकता बिजीको व्यस्तताको कारण मैले चाहिँ भ्लग बनाएको पनि छैन साथीहरू। भ्लग खासै बनाउन पनि मन लाग्दैन। हेर्नु न अहिलेको भन्नुहुन्छ नि बिहानको 9 भइसक्यो, बोनी स्कुल जाने बेला भइसक्यो, मैले खाना ढिलो पकाएँ, किन ढिलो पकाएँ भन्नुहुन्छ नि साथीहरू। के गर्नु, त्यतै त्यही गरिमा चौधरी, जता हेऱ्यो त्यतै गरिमा चौधरी है। के गर्नु, यो के भएको यो देशमा है, सुरक्षा शान्ति सुरक्षा केही छैन। भिडियो बनाउन पनि अलिकति जोस जाँगरै नलाग्ने के, त्यस्तो त्यस्तो न्युजहरूले के बनाउने, मान्छेलाई कति दुःख कति आपत परेको छ होइन। हामी चाहिँ अनि के अब रमाउँदै भिडियो बनाउनु जस्तो लाग्छ है। ल जाऊ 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 जाऊ, तिमी त्यो कोठा सफा गरिहाल, आफ्नो ओछ्यान पनि मिलाऊ, आफ्नो ओछ्यान मिलाऊ।
मैले सफा गरिसकेको छु। मैले सफा गरिसकेको छु। मैले सफा गरिसकेको छु। ल ल।
जा साथीहरू, यो न्युजले गर्दाखेरि पनि अलिकति जाँगरै केही गर्न पनि जाँगरै नलागेको होइन। अब दाल साल बनाएर बुनुलाई चाहिँ म दाल भुजा पकाएर पठाइहाल्छु स्कुल। गाह्रो छ साथीहरू, छोरीहरू हुनेलाई, छोरीको आमा हुनेलाई गाह्रो छ, छोराको आमालाई नि गाह्रो त गाह्रै छ नि। अब त्यो मती छोराहरूले मती बिगार्छन् अनि बाबुआमालाई दोष, बाबुआमालाई पीडा होइन, किन गर्यो हाम्रो छोरोले यस्तो भन्ने पीडा त छुट्टै हुन्छ उहाँहरूलाई पनि। अब छोरा भएर पनि नभएको जस्तो हुन्छ होइन। छोरी हुनेलाई पनि पिर छ, छोरा हुनेलाई पनि पिर छ। छोराहरूको मती बिग्रेर होइन छोराको आमालाई पनि पिर त पिरलो नै छ कि साथीहरू, के गर्नु, पिर लाग्छ। अब म फटाफट बुनुलाई चाहिँ पहिला खाना पकाएर स्कुल पठाइहाल्छु। अनि आज चाहिँ म सुन भात खान लागेको छु साथीहरू है। धेरै धेरै कति वर्ष भइसक्यो, बिसौ वर्ष भयो होला साथीहरू मैले सुन भात नखाएको। अब आज चाहिँ म सुन भात खान्छु। मेरो बुढोलाई मन पर्दैन, बुढाहरू पनि खाँदैनन् होला, अनि म मात्र बनाएर खान लाग्छु। हेर्नु होला भिडियो अन्तिमसम्म, सुन भात भनेको के होला भन्ठान्नु होला है। अहिले म देखाउने छु। ल पहिला चाहिँ म बुनुलाई यहाँ खाना चाहिँ छिटो छिटो पकाएर खान दिएर स्कुल पठाइहाल्छु। ल साथीहरू, मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ खान लागेको छु। बिसौ वर्षपछि भने नि हुन्छ साथीहरू, मैले चाहिँ आज यो है सुन भात यानि कि मकैको भात च्याख्ला खान लागेको छु। यहाँ देख्न सक्नुहुन्छ ट्यान दुधसँग। अब म तरकारी पनि हाल्छु साथीहरू, नुनिलोको लागि नि त। मलाई चाहिँ फेरि नुनिलोसँग यो मन पर्दैन, ढिँडो यस्तो च्याख्ला चाहिँ कि दुध कि दहीसँग मनपर्छ। मसँग दही नभएको भएर अप्सनमा दुध छ, देख्न सक्नुहुन्छ। ल साथीहरू, मैले चाहिँ खाएर देख्नुभएको छ कि छैन है। मलाई चाहिँ अलिक क्यामेरा राख्न साह्रै प्रब्लम नै छ होइन। अब चाहिँ म खाएँ होइन, बुनु चाहिँ भुजा खायो भने दाल भुजा खाएर ऊ चाहिँ स्कुल गइसकेको छ है। अब यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ आज भिन्डी र आलुको तरकारी पकाएको। श्रेया पनि आउने आउने बेला भइसक्यो, 10:30 भइसक्यो है। ऊ आएर कहिले अब चाँडै खान्छ होइन, कहिले चाहिँ ढिलो खान्छ, अनि उसलाई पर्खिन मन लाग्दैन के। खाजा खाएर आएको छ भने चाहिँ कलेजमा अब ढिलै ढिलै खाइदिन्छ है। म चाहिँ अब आजै वर्षौँ पछि देख्न सक्नुहुन्छ है। अझ अलिकति पानी थोरै भएछ साथीहरू, यहाँ पानी थोरै भएछ होइन। यो दुध चाहिँ नि हिजै लिएर आएको हो कि साथीहरू, अनि मजाले पकाएको दुध हो है। यस्तो मजाले पाकेको छ क्या एकदमै। म चाहिँ तर बनाउँछु नि त होइन, घिउको लागि दही जम्मा गर्छु तरको, अनि मजाले पकाउँछु। यस्तो मिठो गुलियो भएको दुध पनि। कहिलेकाहीँ त मुख यसरी टेस्ट गर्दाखेरि पनि मिठो हुन्छ साथीहरू। यो चामलको यो च्याख्ला र अनि यो के अरे चामल र यो च्याख्ला मिसाएर पकाउँदा पनि मिठो हुन्छ।
मैले अब तरकारी केही नभएर भिन्डी लिएर आएको, तातो भर्खर पकाएको। साथीहरू यस्तै हो है, भिडियो बनाउन पनि आजभोलि त इन्ट्रेस्टै लाग्दैन है। अनि फेरि है साथीहरू, अहिले भर्खर मैले न्युज फेरि हेरेको क्या, टिकटक अब हेरिन्छ नि त, फेरि गरिमा चौधरीको बुवा आमालाई चाहिँ है पैसा खायो, छोरी बेच्यो हेन त्यहाँ भनेर भन्छ है। कति पीडा छ उनीहरूलाई है, के गर्नु, पोलिटिक्सले बुझ्या हो कि नबुझ्या हो थाहा छैन। पीडा भइहाल्छ नि होइन आफ्नो बाबुआमालाई आफ्नो बच्चा गुमाउँदाखेरि चाहिँ नि त्यस्तो दर्दनाक पीडा। अब कुरा त धेरै छ साथीहरू, यहाँ बोल्न पनि हुँदैन, गाह्रो छ फेरि। आज मैले धेरै समयपछि मुख फेरेँ है साथीहरू, यो फेरि एक्लै खानुपर्छ, गाह्रो छ नि मलाई नि। फेरि यो मेरो छोरीहरू नि खाँदैन, मेरो बुढो नै खानुहुन्न, म मात्र हो। अझ अलस्यो लागेको छ। पहिला तरकारी पाक्ने बेलामा बसाल्नु पर्ने रहेछ, पहिला च्याख्ला बसालिहालेँ। हामी त च्याख्ला भन्छौँ कि सुन भात। हजुरहरू को कोलाई मनपर्छ भन्नु होला है। हजुरहरूले खानुभएको छ कि छैन यस्तो यो सुन भात? यस्तो महँगाइको बेलामा मैले खाएको छु सुन भात। मलाई चाहिँ साथीहरू अलिक गिलो पेताक्क भन्दा यस्तै फुर्रो मनपर्छ कि, फेरि गिलो त ढिँडो खाने हो नि त। यो च्याख्ला चाहिँ यत्तिकै मनपर्छ कि। आज फेरि भिन्डीको तरकारी कस्तो मिठो भएको छ, मैले केही नहालिकन भुटेको। हेर्नु, गोलबेडा पनि महँगो, आलु पनि महँगो। आलु एउटा हालेँ, गोलबेडा दुईवटा हालेँ। अरू बेला भएको भए मैले तिन चारवटा हाल्थेँ। हाम्रो श्रेया पनि आयो नि साथीहरू। जुत्ता खोलेर हात खुट्टा धो है, घर आएपछि ढुक्क हुन्छ क्या। नआउन्जेल अलिकति डरै लाग्छ। लोकल गाडीमा जाने हो, लोकल गाडीमा आउने हो, प्राइभेट छैन नि त नि, सरकारी कलेज। तर पनि ठिक छ है। मिठो भयो साथीहरू। अनि मैले चाहिँ मजाले दुधसँग खाएँ। तरकारी हेर्नु न यहाँ भुजा भएको भए यो तरकारी उब्रिन्थेन, नभएको भएर उब्रियो। ल है साथीहरू, मेरो भिडियो चाहिँ आज हजुरहरूलाई यही सुन भात देखाउनु। अनि खासै केही बोल्न पनि मन छैन के, देशभरि है, देशमा मात्र नभइकन देशभन्दा बाहिर पनि एकदमै आतङ्क छ के यो गरिमा चौधरीको। गरिमा चौधरी त यो एउटा अहिले भर्खरको यस्तो त अब कति भएको छ कति भएको छ होइन। न्याय पाउनु त अब त्यसै हो, निर्मला पन्तले अहिलेसम्म न्याय पाएको छैन। आशा गरौँ न्याय पाओस्, उनीहरूको आत्मा चाहिँ नभड्कियोस्, उनीहरूको आत्माले चाहिँ शान्ति पाओस्। ल साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै है। बिसौ वर्षपछि सुन भात खाइयो, मजा आयो, मिठो भयो। अझ एक्लै भयो है, अझ सबैजना सँगै बसेर खानु पाए त झन् मजा आउँथ्यो। मेरो त यस्तै हो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै फेरि फेरि पनि अर्को भिडियो ल्याउने बाचाको साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.